हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम बताइदिनुहोस् त।
मेरो शुभ नाम, मेरो नाम हो जनक बहादुर बम।
हजुर, अलिक जोरले बताइदिनुहोस्।
जनक बहादुर बम मेरो नाम।
हजुर हजुर।
दुहु बिण गर्खा,
दुहु, दार्चुलाको दुहु।
दुहु दार्चुलाको दुहु बिण गर्खा, दमदाकोट,
हजुर
माथि मल्लिकार्जुन, हे माथि उता चाहिँ हिग्लामा चाहिँ बर्म देवता।
हजुर। कति वर्ष भयो हजुरलाई?
मलाई मेरो उमेर भयो अहिले हजुरको 58 वर्ष भयो।
हजुर हजुर, 58 वर्ष भयो। अब त्यो हजुरकै अब दार्चुलातिरका धेरै बमहरूलाई भेट्दा हजुरलाई चाहिँ अब पुर्ख्यौली आफ्नो वंशावली पुरा थाहा छ, उहाँलाई भेट्दा धेरै कुरो जानकारी दिन सक्नुहुन्छ भन्ने कुरो सुनेको थिएँ मैले। हजुर के गोत्रीय भनेपछि?
हामी पुलस्ती गोत्र हो, पुलस्ती गोत्र।
पुलस्त्य गोत्र। के वंश हजुरहरूको?
हाम्रो चाहिँ नि सूर्यवंशी हो।
सूर्यवंशी। कुलदेवता?
हाम्रो कुलदेवता चाहिँ बर्म मल्लिकार्जुन, बर्म पनि हुन्, मल्लिकार्जुन पनि हुन्। मल्लिकार्जुन पछि हाम्रो बाजेले पाउनुभयो।
हजुर,
बर्म पहिलेदेखि नै हामीलाई चाहिँ शाबास।
कुलले पाएको ब्रह्म हुन्।
बर्म चाहिँ हामी पहिलेदेखि त्यही थिए, बसेकै थिए।
ती दुईटामा हजुरको मुख्य हजुरको आफ्नो कुलदेवता कुन?
कुल अब अहिलेको लागि हामीले दुइटैलाई बराबरै मानेका छौँ।
ब्रह्मलाई अब दसैँको दिन बलि गरिन्छ भनेपछि ब्रह्म भने पुरुष रूपी हुन्।
पुरुषै हुन्।
ती दसैँको दिन कसरी बलि गरिन्छ, कहाँ गरिन्छ,
अब कार्यविधि अनुसारले ब्राह्मणहरू हुन्छन्, त्यसमा चाहिँ नि पूजापाठ हुन्छ। देवताको पूजा भइसकेपछि होम भएर अनि त्यसको चाहिँ नि कार्यविधि अनुसार हाम्रो परम्परा संस्कार अनुसारको चाहिँ त्यसको त्यहाँ बलि चढाइन्छ।
कति बलि हुन्छ त्यहाँ,
बलि अब सटासटी हेर्ने हो भने लगभग 50-60 100सम्म पनि हुनसक्छ, बढी पनि हुनसक्छ।
के के काटिन्छन् त्यहाँ?
त्यहाँ बोकाहरू काटिन्छ, खसीहरू पनि दिइन्छ, खसी पनि काटिन्छ,
हजुर, खसी पनि काटिन्छ। त्यो काट्दा कताबाट काटिन्छ? त्यो तली माथिबाट तल ढुडी ढुडी गरेर।
तलबाट काटिन्छ त्यो।
त्यहाँबाट पुजारी को छन् त्यहाँका?
पुजारी छ, जोशीहरू छ, धामी चाहिँ नि धामी नै छ, धामी जात भएको धामी नै छन्।
धामी भराणे पनि छन् त्यहाँका।
भराणे त अब त्यही बडालहरूलाई यसो मानिन्छ।
यहाँहरू टिकैतको रूपमा गइबसिन्छ त्यहाँ।
हजुर,
हजुर, टिकैतको रूपमा बसिबसिन्छ त्यहाँ टिकैत।
टिकैतको रूपमा चाहिँ नि त्यहाँ अब हाम्रो चाहिँ त्यो 1500 डुङ्गर्खाभित्र को चाहिँ नि टिकैतीको रूपमा चाहिँ नि त्यहाँ बसिएको छ
हजुर, 1500 दुँ गर्खा भनेपछि।
1500 डुङ्गर्खा।
त्यसै गरेर हजुर पूर्वजहरू कहाँबाट आए, कसरी आए, कहाँबाट मुख्यतया कहाँबाट आएका हुन्?
हाम्रो पूर्वजहरू आएका आछाम कालीमाटीबाट आउनुभएको हो।
हजुर, को को आए त्यहाँबाट?
कञ्चनी शाही आए त्यहाँबाट हजुरको।
त्योभन्दा अगाडिको पुर्ख्यौली के हो हजुर?
पुर्ख्यौली त्योभन्दा अगाडिको हाम्रो चाहिँ नि आरा मल्ल, खारा मल्ल बाजे, अनि त्यसपछि भएर कञ्चनी शाही भयो हजुर।
हजुर
कञ्चनी शाही फेरि भारत हुँदै अनि भारतको चाहिँ नि धेरै ठाउँमा चाहिँ नि अब त्यो सामना गरेर फेरि त्यहाँबाट चाहिँ नि दार्चुला हुँदै सुकालु घाट पारी तरेर नेपालमा चाहिँ उहाँ छिर्नुभयो।
हजुर
कहाँ? दमदाकोट, माथि दमदाकोट, तल चाहिँ नि गाउँ हिग्ला बिण भन्ने ठाउँमा चाहिँ बसेर त्यहाँको चाहिँ नि साउ समाल बिट्ठु कठायत भन्नाले हजुरको छैका छ चाहिँ बिणमा चाहिँ राज्य गरेर चाहिँ वहीँ चाहिँ नि सबैले सम्मानित पूर्वक, कुनै डर धाकले होइन, कुनै चाहिँ नि मतलब कि त्रासले होइन, र हामी चाहिँ स्वयं मान्छौँ भनेर चाहिँ हाम्रो दुहो बिण चाहिँ नि कोट माथि दमदा कोट, तल चाहिँ नि गाउँ बिणमा बस्नु भएको हो।
हजुर। जस्तै हजुरले कालीमाटीको शाहीहरू हजुर एउटै सन्तान भनेपछि
कालीमाटीको शाही र हामीहरू एउटै सन्तान भनेर हाम्रो बिहाधरी भए पनि अहिले एक दुईजना कसैको भए पनि त्यति मतलब कि फस्टाएको छैन, त्यसबाट सन्तानहरू यताउता केही पनि त्यस्तो भएको छैन अहिलेसम्म।
बिहा गरेपछि उहाँहरूसँग
अब खास बिहा त्यति चाहिँ भएको छैन
एउटै सन्तान भन्ने छ हल अहिलेसम्मको भनाइ?
हजुर। यस्तो छ
पुर्खा पुर्खा एउटै भन्ने छ।
छैन।
हजुर,
हाम्रो चाहिँ एकचोटि चाहिँ गर्नुभएको रहेछ अरे बिहा भएपछि, त्यसपछि चाहिँ उहाँको चाहिँ बालै उमेरमा चाहिँ बितिहाल्नुभयो, फेरि दोस्रो बिहा गर्यो। त्यतिदेखि हाम्रो चाहिँ आसामतिर बिहा गरेको अहिलेसम्म हाम्रो रेकर्ड छैन। बझाङ सिंहहरूसित, बुङ्गलतिर भयो, बैतडीतिर चनहरू हो, त्यहाँतिर चाहिँ हाम्रो बढी मात्रामा चाहिँ बिहा गरिन्छ।
यो नि हजुरको अछामी शाहहरू त अत्रि गोत्रका, हजुर पुलस्त्य गोत्री कसरी चाहिँ गोत्र परिवर्तन भयो?
अब यो गोत्र परिवर्तन त जतिखेर त्यहाँ भारत छिर्नुभयो त्यहाँपछि चाहिँ मारकाट हुँदाखेरि आफ्नो जिउ जोगाउनको लागि, आफ्नो चाहिँ बालबच्चा जलाउनको लागि त्यो गोत्र त्यहाँनिर चाहिँ नि फेरिया रहेछ हजुरको।
नत्र हजुर मुख्य के गोत्र रहेछ त पहिलेको?
पहिलेको गोत्र त त्यति बुझ्न सकिया छैन होइन।
हजुर हजुर।
अहिलेको जुन गोत्र छ हाम्रो पुलस्ती गोत्र नै छ। अब
त्योभन्दा अगाडि चाहिँ गोत्र परिवर्तन भयो भन्ने विषय हो। अब त्योभन्दा अगाडि के गोत्रबाट परिवर्तन भएर पुलस्त्य भयो?
त्यो साईहरूको कुन गोत्र अत्रि गोत्र चाहिँबाट चाहिँ पुलस्ती गोत्र भयो भन्ने कुरो सुनेको छ।
अत्रि गोत्र छ उनीहरू त।
अब यसको चाहिँ हामीले दुहु बिणमा त्यहाँ जाँदाखेरि सुकालु बमले भुवावली भट्टको सित लडाइँ पर्दाखेरि उसको सखाप भयो, सबै चिज चाहिँ जितेर त्यहाँको जति पनि बासिन्दाहरू थियो उहाँले चाहिँ सबैले भन्नुभयो, हेर्नुहोस् यस्तो चाहिँ नि अब त्यो गर्भिणीलाई चाहिँ नि अपराध नगर्ने, यहाँको चाहिँ नि राज्य हजुरले नै गर्नुहोस्, छाटेर खेत लिनुहोस्, छाटेर भैँसी लिनुहोस्, जे पनि भनेर त्यहाँको सबैले त्यहाँ भन्दाखेरि त्यही फेरि राज्य गरेर चाहिँ नि उहाँले चाहिँ बस्नुभएको चाहिँ इतिहास छ।
हजुर
त्यो भुवावली भट्टको सन्तान अहिले जुन गर्बिङमा छ त्यसको काशीराम भट्ट अहिले हाम्रो चाहिँ हुती पनि बर्म देवता छन् हजुरको, लायर बर्म भन्छ, हाम्रो दुई ठाउँमा छ हेर्नु, बाइसे चाहिँ।
हजुर। यो नि हजुरको अब हजुरहरूको केही परिवारको भनाइअनुसार हामी बम्बई गएर बम भयो भन्ने छ, के हो यो बम्बई गएर बम भयो हो?
अब त्यो त अब भन्ने कथन मात्रै छ, तर हाम्रो किताबै लेखिसकेको छ त्यो काशी भट्टले। सायद म त्यो किताब पाउँछ होला हजुरको, म चाहिँ नि त्यो हेराउँला। अहिलेको लागि मैले कुनै
जस्तै साई भनेपछि साईबाट बम कसरी चाहिँ के अर्थले भयो त? साईबाट बम किन लेख्यो, अरू तर किन?
साईबाट बम यसरी लेख्यो कि पहिलेको जमानामा त्यस्तै रहेछ, प्रत्येक ठाउँमा जाँदाखेरि आफूलाई घटना हुन्छ भनेपछि जातहरू बदल्ने कि, तर सम्बन्ध चाहिँ त्यो भइरहने।
हजुर
उहाँ अब जातहरू जस्तै नाम उपनामहरू हुन्छ, अहिले पनि नाम उपनामहरू त राखिरहेछ, त त्यसै किसिमले उपनाम चाहिँ नि त्यो राखेर चाहिँ फेरि पछि गएर त्यही नै परिणित भएको।
हजुर हजुर।
तर हाम्रो चाहिँ परम्परादेखि अहिलेसम्म जति पनि हाम्रा पूर्वजहरू मर्दै गए उनीहरूले के भन्यो भने हामी आज कालीमाटी अछामबाट आएका हौँ, आरा मल्ल खारा मल्लबाट चाहिँ फेरि कञ्चनी शाही भए, कञ्चनी शाहीबाट सुकालु बम भए। सुकालु बमको दिनमा चाहिँ दार्चुलामा गएर फेरि त्यहाँ चाहिँ नि आफ्नो चाहिँ नि त्यहाँको चाहिँ नि बासिन्दाहरूले सबले चाहिँ नि ल हाम्रो यहाँ चाहिँ राज्य गरेर हामीलाई सुशासन गरिदिनु पर्यो, हाम्रो व्यवस्थित मिलाइदिनु पर्यो, यस्तो चाहिँ भएन भनेर चाहिँ त्यहाँ चाहिँ नि बस्नु भएको हो।
हजुरको यो भनाइ चाहिँ सर्वमान्य भनाइ हो, सबैले यही कुरो भन्दछन् हजुरको परिवारको
यो कुरो भन्दाका नै हाम्रो किताबहरू नै छापिसकेका छ, वंशावली नै हो हाम्रो।
वंशावली नै यही हो हजुरको। जस्तै गरेर अछामका शाहहरू विभिन्न नामका मस्टासँग कुललाई कुलदेवता मान्छन्, उहाँहरूको त्यसरी चाहिँ मान्ने चलन छ त्यहाँ, विभिन्न नामका मस्टाहरू उहाँहरूका कुलदेवता छन् भने हजुर पनि चाहिँ ब्रह्म भने त एक किसिमले चाहिँ दसैँको दिनमा त रावणको वध गरे दिन हो, रावण पुलस्त्यको नाति भनेर भन्छ। एक किसिमले पुलस्त्य गोत्रीको कुरोहरू यसो खोज गर्दा लङ्कातिर सम्बन्ध देखाइन्छ। अब यहाँनिरै अलिकति एउटा बैतडी यो पुर्चुडीका हर्कबहादुर बमसँग यसो सोधपुछ गर्दा उहाँले के भन्यो भन्दाखेरि हामी दसैँको टिको लगाउँदैनौँ, दसैँमा टिको लगाउने जमार लगाउने हाम्रो परम्परा छैन, पहिलेदेखि लगाउँदै लगाउँदैनौँ भन्ने उहाँहरूको भनाइ छ। र उहाँहरूको परिवारमा त्यस्तो चलन रहन्छ, दसैँमा टिको लगाउने नलाउने चलन रहेछ पहिले, अहिले फाटेबाट कसैले लगाए पनि सुक्क हुन्न भन्ने छ। हजुरहरू पनि पुलस्त्य गोत्री, उहाँहरू पुलस्त्य गोत्री, के छ उहाँहरूसँग सम्बन्ध हजुरहरूको?
उहाँसम्म हाम्रो वैवाहिक सम्बन्ध छ, बिहाबर चलेको छ।
बिहाबर चलेको छ पुर्चुडीको बम र हजुरहरूको?
पहिलेदेखि उहाँहरूको हाम्रो चाहिँ नि गोत्र एउटै पढ्नु गए तापनि बिहाबरी चलेको छ। हाम्रो दुहुको चाहिँ बमहरूको हाम्रो दसैँको दिनमा हामी चाहिँ टिकाटोला पनि गर्छौँ।
हजुर
अनि हाम्रो चाहिँ नि त्यो अष्टमी, नवमी, दशमी, अष्टमीदेखि नै हाम्रो त्यहाँको चाहिँ नि त्यहाँका कुल देवताहरू जतिले छन् हाम्रो बाजेलाई साथ दिएका पाएका, पछि गएर हामीले चाहिँ मल्लिकार्जुन आफैले नै हाम्रो बाजे चाहिँ नि काली बमले पाउनु भएको हो।
हजुर।
हामी चाहिँ नि
त्यहाँ दुहुँ गइसकेपछि पाइयो मालिकार्जुन।
पाइयो मल्लिकार्जुन दुहुँ गइसक्यो
मालिकार्जुनको टिकैत टिको रजबारी टिको भनेको दार्चुलाका पालहरूलाई दिने गरिन्छ।
पालहरूलाई मल्लिकार्जुनको टिको दिँदैन। पालहरूसित हाम्रो कस्तो सम्बन्ध भयो कि त्यहाँ पहिले झगडा भएर पालहरूसित बमहरूको चाहिँ हाम्रो एरियाको लागि लडाइँ परिसकेपछि मारकाट भएर हाम्रो बाजेलाई मार्यो।
हजुर। मारकाटै भयो।
हजुर, कुन कुनलाई? कालु बमलाई?
कालु बमलाई मार्यो।
हजुर
हेर्नुहोस्, कालु बमको चाहिँ न थानी बमलाई मार्यो हजुरको।
हजुर
कालु बमलाई मारेपछि थानी बमले पछि पाए हजुरको। अनि के भयो भनेपछि 22 पाट लेकम 1500 दुँ गर्खामा बिचमा विवाद आयो। हामी मित्र पनि हौँ, पाल र हामी मित्र थियौँ। तर के भइदियो भनेपछि हाम्रो एरिया यो हो, हाम्रो एरिया यो हो भन्दामा विवाद हुँदाखेरि तपाईँले उहाँ छलफल उहाँ गर्दाखेरि सबै मान्छेले बस्दाखेरि के भन्यो होइन, बिहान चाहिँ खाना खुवाएर त्यहाँबाट पनि भरिए पठाउने र बिहानै खाना खाएर दुहुबाट पनि भरिए पठाउने, जहाँनिर ती दुईवटा पुग्छन् त्यही नै हामी चाहिँ ओडो मान्ने छौँ भनेर चाहिँ नि तिनीहरूले सिमानामा त्यस्तो चाहिँ कुराकानी हुँदाखेरि पालजीले के गरिदियो भने बेलुकै खाना खुवाएर मान्छे पठाइदियो।
ओडो भने सिमाना मान्ने। हजुर
तर हाम्रो बाजेले भन्यो बोलेको कुरा गर्नुपर्छ भनेर बिहान दुहुबाट मान्छे आउँदाखेरि पालको जोले चाहिँ लासको गाडमा पुगिसक्यो, हाम्रो दुहु बिँडबाट पठाएको मान्छे लासको गाड पुग्यो बिहान हुँदाखेरि यो त भएन, तपाईँले चाहिँ नि गल्ती गर्नुभयो, राति नै तपाईँले मान्छे पठाउनु भयो, म त मान्नेवाला छैन भनेर चाहिँ नि हाम्रो बाजेले भन्दाखेरि होइन कहाँ हुन्छ त्यस्तो, ल ठिक छ ल जानुहोस् भनेर चारवटा चाहिँ बामनहरूलाई पठाए।
हजुर हजुर।
ओझा, विष्ट, पन्थ, आठालो जोइसी, चारजनाहरूलाई यिनलाई पठाएर तपाईँको दार्चुलाको दत्तु भन्ने ठाउँमा गोबरको लिङ्ग बनाएर मल्लिकार्जुनको थापना गरेर कसम खायो, ल यदि तपाईँलाई त्यसले केही गरे खण्डमा हामी पनि घाँटी काटेर मर्नेछौँ भनेर चाहिँ तिनीहरूले बामनहरूले प्रतिज्ञा गर्दै ल त जाउँ भनेर चाहिँ नि त्यहाँबाट जाँदाखेरि त्यहाँ दिनमा छलफल हुँदाखेरि राति ल हाम्रो बाडालाई चाहिँ नि ब्राह्मण ब्राह्मण एक ठाउँ बस्ने अनि हामी ठकुरी एक ठाउँ बस्छौँ भनेर त्यहाँ प्लान मिलाइसकेपछि राति हाम्रो बाजेलाई चाहिँ मारेछ।
ए
मारिसकेपछि बिहानपल्ट त छैनन्। अनि त्यहाँपछि तिनीहरू फर्केर आएर आठालाले पनि त्यो दत्तुमा घाँटी काटेर मर्यो, पन्थले पनि घाँटी काटेर मर्यो। अनि त्यसपछि तपाईँको कुस्माती भन्ने त्यो जो अहिले देवता बनेकी छन् त्यहाँ, ती चाहिँ विष्ट बामनकी चाहिँ नि परिवार हुन्। उनले चाहिँ भन्यो तपाईँको चाहिँ सन्तति छैन, म मर्छु त्यसको सट्टामा म चाहिँ मरिदिन्छु भनेर ल हुन्छ भनेर उनी कुस्माती पनि मऱ्यो, तिनजना मरेर ओझा बामनले चाहिँ म होइन त्यो चाहिँ भोटे ठकुरीको लागि म कहाँ मर्छु र त्यो कुरा गरे मात्रै हो भनेर हामीलाई भन्यो।
कसलाई भोटे ठकुरी हजुरलाई भन्यो?
हामी चाहिँ भोटतिर बसियो नि, अब दार्चुला भने भोट भयो, तर त्यसको लागि हामी चाहिँ त्यो घाँटी साटी काट्नेवाला छैन भनेर त्यो दिनदेखि मल्लिकार्जुन लागेर पालले त्यहाँ गएर पान हाल्नै पर्ने,
हजुर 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 हजुर।
मल्लिकार्जुनमा गएर पान हाल्नु, ओझा बामनको चाहिँ निस्लको पाल, पाल भन्नाले त्यो जम्मै एउटै पऱ्यो, तर एक हाङ्गो छुटिया हुने भयो, तर त्यहाँ गएर पान हाल्नै पर्ने पालले।
निस्लको पाल। हजुर।
अनि तपाईँको ओझा बामनको चाहिँ नि त्यो मल्लिकार्जुनमा पानी पनि चढ्दैन। त्यो दिनदेखि चाहिँ देवता लागेर उनीहरूलाई चाहिँ त्यो सजाय मिलेको हो
जस्तै हजुरहरू दुहुँ जाँदाखेरि कुन बाटो भएर गएपछि जसै गरेर कुन राज्यको, त्यो त डोटी राज्यको भूभाग हो दार्चुलाको दुहुँ क्षेत्र, डोटी राज्यकै के रजबारी भएर बसेपछि त्यहाँ रजबार भएर?
डोटी राज्य। अब त्यतिखेर डोटी नै हाम्रो चाहिँ नि सम्बन्ध थियो होइन, तामापत्रहरू सायद डोटीमै नै थियो पहिले। हामी त्यहाँ जब हाम्रो बाजे सुकालु बम त्यहाँ छिर्नुभयो, त्यहाँपछि उहाँले राज्य गरिसकेपछि अब धेरै वर्ष भइसक्यो भनौँ न अब हजुरको। अनि त्यहाँदेखि चाहिँ डोटीसित नै हाम्रो सम्बन्ध थियो।
जस्तै हजुरहरूलाई एउटा के भन्छ भन्दाखेरि काहीँ काहीँ मैले सुनेको थिएँ, जुम्लाबाट चाहिँ महिला एकजना चाहिँ दुहुँ बमको बाजे र बजे दुईजना चाहिँ जुम्लाबाट आएर चाहिँ दुहुँ क्षेत्र छिरेर त्यहाँ चाहिँ रजबारी समालेर बसेका हुन् भन्ने कुरो सुनिन्छ। के जुम्लाबाट?
नै होइन हजुर, होइन, हामी आसामबाट गएर चाहिँ इन्डिया गमली हाट हुँदै त्यहाँ कटक चाहिँ लडेर सुकालु घाटमा चाहिँ पारी तरेर चाहिँ नि कुमाउँ गढवालको हजुरको, बम्बईतिर होइन,
इन्डिया भने कुमाउँ गोडालको इन्डिया, यता बम्बईतिर त होइन। ए बम भएको त्यो बम्बई गएर बम भयो भन्ने कुरो
बम्बई गएको होइन कि तपाईँको त्यो गौँवाली हाटमा छँदै त्यहाँ जाँदाखेरि मारकाटको हिसाब भएको हुनाले उनले आफ्नो नाम चाहिँ आफ्नो थर बदलेको हो।
थर बदल्यो, गोत्र पनि बदल्यो,
गोत्र पनि अब त्यहीँनिर बदलियो होला त, गोत्र पनि न त अब हामीले हाम्रो न त आछाम कालीमाटीको त अहिले साईहरूको अलग छ, हाम्रो अलग छ, तर रङ्गेली हामीहरूको मिल्दैन।
अत्रि गोत्र हुनुपर्ने हो,
बिहाधरि अहिलेसम्म अब खास त्यहाँ मतलब चासो छैन हामीहरूको।
एउटै हुनुपर्थ्यो। जस्तै गरेर अब दुहुँ क्षेत्रमा के के बाली नाली उत्पादन हुन्छन् त्यहाँ?
अब दुहुँ क्षेत्रमा हुन्छ अलि मतलब तलतली लेकाली भेगमा आलुहरू फल्छ, फापरहरू फल्छ,
हजुर
अनि तपाईँको यो गहुँ पनि हुन्छ।
हजुर।
अब यसै किसिमको चोतो अनि तरकारीहरूमा धेरै कुरा हुन्छ।
कोदो मकै कतिको हुन्छ?
कोदो मकै पनि हुन्छ, कोदो मकै अलि तल हुन्छ।
ए,
अनि हाम्रो 2-3 फ्याँकमा छ, अनि माथि खरसान लेक भन्छन् माथि।
कोदो मकै कतिको खान्छन् त्यहाँको मान्छेहरू?
हजुर, कोदो मकैको त म अब बल्किने सिस्टमै त्यही भयो।
कोदो मकै कतिको
चामल धानहरू त धेरै कम फल्छ तल तल।
ए, त्यहाँका ठकुरी छेत्री सबै बाहुनहरू कोदो खाने भए
कोदो मतलब खाने भयो त पहिले चाहिँ नि कोदो नै धेरै फल्ने भयो, कौन फल्ने भयो, कौन भन्ने हुन्छ, कौन पनि फल्ने, त्यसको मजाको भात हुन्छ एउटा त्यो हुन्छ, त्यो बाजुरा घोगा जस्तो मसिना दाना भएको कौन हुन्छ, त्यो धानकै दाना जस्तो
पहिलेदेखि। कौन भन्ने कस्तो हजुर? कौन भन्ने कस्तो हुन्छ हजुरको? जस्तै गरेर त्यो हजुरहरूका त्यहाँ अब ठकुरीहरू हलो जोत्थे पहिले?
नै। हाम्रो यहाँ त्यो हालो जोत्ने थिएन, हाम्रो सबै काछा मिलाएको थियो, भरियाहरू पनि थिए, लोहारहरू पनि छ, दमाईहरू पनि छ, सबै भुलहरू पनि छ। हाम्रो सबै देवताले मिलाएका जम्मै सामग्रीहरू हामीसित तयार छ, तयार थियो।
हजुर,
अब अहिलेको लागि परिवेशमा अब आफ्नो आफ्नो धर्ममा कुनै अटेपछि अझ पनि होलान् नहुने कुरो होइन, तर सबै कुरो हामीसित कुनै माग्ने जरुरत थिएन, हामीसित सबै साधनहरू दिएका थियो त्यहाँ देवताले पहिले।
पहिले। आजभोलि त छैन, आजभोलि त।
आजभोलि त अब ती मान्छेहरू त छन्, अब त्यही परम्पराहरू छ।
ए
अहिले पनि हामीदेखि त्यहाँ तपाईँको पुरा अधिराज्यभरिको ठकुरीहरूदेखि चिड्छन्, तर बम दार्चुलाको बमदेखि 1502 गरेको बमदेखि कुनै यस्तो माओवादी कालमा पनि चिडिया छैन। हेर्नु,
ए, भनेको मतलब यिनीहरूले दुःख दियो भन्ने छैन।
दुःख दिने होइन, हामी चाहिँ लोकप्रियको आधारमा र उहाँहरूले हामीलाई सम्मान दिएको आधारमा उनीहरू आफै हामी गर्छौँ भनेर त्यहाँको चाहिँ बासिन्दाहरूले गरेर चाहिँ हाम्रो बाजेले चाहिँ राज्य गर्नुभएको।
लोकप्रियताको आधारमा त लोकप्रियता। ए, मैले त्यो त मैले पनि पाएँ। सामान्यतया उहाँहरूको बोली भाषा संस्कार अब एउटा चाहिँ अब सामाजिक रूपमा लोकप्रिय भएका इन्द्रबहादुर बमदेखि लिएर अरू अरू मान्छेहरू पनि भइबक्सिन्छ।
हजुर,
जस्तै गरेर अब त्यो केही आधार प्रमाणहरू, कोही ताम्रपत्रहरू केही छन्? रजबारी गरेका केही हलबन्दी माना चावलका केही प्रमाणहरू
अब त्यो त हाम्रो अहिले उहाँ हाम्रो जेठो हाम्रो चाहिँ हाम्रो रजबार चाहिँ नि हुनुहुन्छ, अहिले हाम्रो भतिजा छ।
कहाँ बस्छन् ती पहाडै?
पहाडै दमदा कोट, तल कोट छ, बिणमा कोट छ, त्यहाँ
कोट भने केही संरचना छैन अहिले त, संरचना सकियो,
संरचना छैन। अब बिडी सिडी लागेको ठुलो 2-4 हजार मान्छे अट्ने एउटा मतलब ठाउँ छ त्यसमा, अनि घर बनाएको अब त्यस्तै किसिमको छ।
खालि ठाउँ छ, ठाउँ छ। हजुर हजुर।
अब पहिलेको तालको छ, अब अहिले नयाँ अब अर्कै होला, तर उतिखेरको अब त्यहाँ हुनसक्छ, त्यहाँ होला। पुराना चाहिँ नि हाम्रा ती काटाराहरू जुन मतलब कि युद्धमा हात हतियार पुराना जुन लडेका छन् त्यही किसिमका चाहिँ त्यहाँ भेटिन सक्छ हजुरको।
हात हतियार चाहिँ हो। अब यसमा हजुरहरूकै परिवारमा अलिक चर्चित व्यक्तित्वहरू को को छन्, चिनिएका जानिएका व्यक्तित्वहरू?
अब अहिलेसम्म अब यो अब राज्यको जब नेपाल सरकार चाहिँ नि नयाँ गठन भयो त त्यहाँदेखिको अब चर्चितमा त अहिले त हाम्रो खास गरेर बढी मात्रामा चाहिँ हामी एउटा संसदै भएको जिल्ला सभापति भएको हाम्रो इन्द्रबहादुर बमजी हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि त्यस्तो अहिले खास राजनीतिक फिल्डमा अरू त्यस्तो कोही पनि छैनन्।
दुहु क्षेत्रमा कुन कुन गाउँ पर्छन् हजुरहरू बसोबास भएका गाउँहरू?
अब हाम्रो बसोबास भएको 1500 गर्खामा करिब 2-3 परिवार नभएको गाउँ कोही पनि छैन बमहरू।
कुन कुन गाउँ मुख्यतया
मुख्य गाउँ हजुरको अब चानाखोली हिग्लाको भयो, तपाईँको उता तिकर्ममा भयो, उता बसेडीमा भयो, उता हजुरको यता चाहिँ दौला भुइँकोटमा भयो, यता चाहिँ नि बिण भयो, सौतोली भयो, खार्रा भयो।
यो ठाउँमा हजुरहरूको बसोबास छ?
यसमा चाहिँ नि हाम्रो बसोबास।
हजुरका पुर्ख्यौली बामन को हुन्?
हाम्रो पुर्ख्यौली बामन भनेको त अब बामन धेरैहरू बल्ल बदलिए हजुरको हाम्रो।
के के बदलिए?
अब पहिले त हाम्रो बामनहरू चाहिँ त्यही बडु बामन नै हो।
हजुर, त्यसपछि?
अनि बडु बामनमा अनि के भयो भने त्यहाँको चाहिँ नि अब देव देवता सबैलाई जिम्मा दिइहाल्यो मल्लिकार्जुनलाई देवता पाउँदाखेरि।
हजुर
अनि त्यसपछि गएर अब त्यो अलि चाहिँ नि खट्केला बामन परे।
हजुर।
पहिले त उपाध्याय थियो, तर त्यसले त्यो समाज पाएन र चाहिँ खट्केलासित बिहे गरेको हुनाले त्यो खट्किएपछि हामीले हाम्रो चाहिँ नि बाजेहरूले भनेको होइन हामीलाई त भात पकाउने बामन चाहिन्छ भनेर चाहिँ हजुरको अनि पुर्चुडीबाट सल्लाहबाट जोशीहरूलाई लगेर चाहिँ।
के गोत्री जोशी हुन्थ्यो नि
अब त्यो गोत्रीय
थाहा भएन हजुरलाई?
त अहिले मैले त्यति थाहा पाएको छैन।
पुर्चुडीबाट जोशी लगेर गए, त्यो त्यसपछि
जोशी लगेर सल्लाह भन्ने ठाउँबाट। अब त्यसपछि अहिले ती नै छन् हाम्रो, अहिलेसम्म ती छन् हजुर।
तिनी हजुरका कुल पुरोहित छन्। त्यहाँ मष्ट देवता छ कि छैन त्यो दुहुँ क्षेत्रमा?
मष्ट देवता अब तर एउटा चाहिँ नि मन्तडी जोशी छ।
मष्ट देवता भन्ने
मष्ट देवता चाहिँ नि मठो भन्छन् त्यसलाई, मष्ट नै कि मठो हो।
मठो। हजुर हजुर
जुम्लाबाट चाहिँ नि त्यसको चाहिँ नि आएको रहेछ। त्यो जुम्लाबाट डोकामा आएर त्यसको एउटा सानो किसिमको त्यहाँ आकार छ। त्यहाँ दिने मान्छेहरू थोरै किसिमका चाहिँ मान्छेहरू त्यो मठलाई मान्ने थोरै छन्।
हजुर।
तर हामीहरूको त पोखल सोखल केही चढाउँदैनौँ हामी, केही पनि छैन त्यहाँ।
किन त्यहाँ किन जाँदैन हजुरको पोखल सोखल यताउता? कि हजुरको क्षेत्रभन्दा टाढा भयो त्यो?
हाम्रो टाढा त होइन, गाउँभित्रै नै छ। अब त्यो बर्मको चाहिँ नि मन्दिर छ, बर्मको मन्दिरभन्दा 200 मिटर जति तल होला। तर हामीले त्यससित कुनै सरोकार छैन। त्यसले लिएको त्यसैसित उसैले मात्रै पूजा गर्ने एउटा चाहिँ बडाल भन्ने छन् तिनीहरू। बडालको देवता पूजा चाहिँ नि त्यो जोशीले गरिदिन्छ, जुम्लाबाट आएको भनेर त्यति मात्रै छ।
जुम्ला कोसँग आयो त्यो जोशीहरू त्यहाँ?
त्यो जोशीहरू त्यो बडालहरू आए त्यहाँबाट जुम्लाबाट।
जसको त्यहाँ चाहिँ बडाल जुम्लाबाट आयो, जोशी जुम्लाबाट आए, केही मान्छेले त्यहाँको बम पनि जुम्लाबाट आयो भनेर भनाइ काहीँ ठिक त होइन?
नै बमहरू त आएन हजुरको जुम्लाबाट। हामीले सिधा उयो कालीमाटी छामको इतिहास छ। त्यसपछि भारत छिरेर कुमाउँ गढवाल हुँदै अनि दार्चुलाको चाहिँ सुकालो घाट पारी तरेर महाकाली पारी गरेर दमदाकोट माथि दमदाकोट तल कोटमा त्यहाँ चाहिँ हाम्रो बुवाहरू बस्नुभयो, बाजेहरू
भारतमा कुमाउँ गढवालको ए हजुरको पुर्ख्यौली भने यही हो, योभन्दा अरू छैन।
पुर्खौली भने त्यही, अरू केही छैन।